स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। सो हामीहरूले लास्ट टाइम भने मिन डेभिएसनसँग रिलेटेड केही क्वेसन्सहरू गरेका थियौँ। मिन डेभिएसन फ्रम मिन पनि क्यालकुलेट गऱ्यौँ हामीहरूले last time. So mean deviation from median पनि क्यालकुलेट गऱ्यौँ। त्यो पनि हामीहरूले के गरेका थियौँ त, एउटै क्वेसनबाट गरेका थियौँ। Mean deviation from mean, mean deviation from median निकाल्यौँ र त्यसपछि गएर हामीहरूले मिन डेभिएसन फ्रम मिन सँगसँगै coefficient of mean deviation from mean र coefficient of mean deviation from median पनि क्यालकुलेट गऱ्यौँ। सो आज पनि हामी नयाँ कुरा सिक्छौँ। अब अर्को भिडियो छ, नयाँ भिडियो छ भने अभियसली केही नयाँ कुरा नै छ। सो आज भने हामीहरू के गर्छौँ त, स्ट्यान्डर्ड डेभिएसनको बारेमा कुरा गर्छौँ र स्ट्यान्डर्ड डेभिएसनसँग रिलेटेड तपाईहरुलाई इक्जाममा सोधिने टाइपको क्वेसन्सहरूलाई चाहिँ डिस्कस गर्नेछौँ यहाँ। सो हामीहरूको यहाँ हामीहरूलाई डाटा दिएको छ र डाटा सँगसँगै त्यहाँ एक्स भन्ने दिएको छ र एउटा एफ भन्ने दिएको छ। सो एक्स भन्ने ठाउँमा जहाँ 1 लेखिएको छ, फ्रिक्वेन्सीमा त्यो ठाउँमा 2 लेखिएको छ। एक्स भनेको जहाँ 1 लेखिएको छ नि, त्यसको ठाउँमा फ्रिक्वेन्सीको ठाउँमा 2 लेखिएको छ। भन्नुको मतलब 1 दुई पटक रिपिट भएको छ भन्न खोजेको है। जुन हामीहरूलाई एउटा डाटा दिइएको थियो 1 1 5 6 7 8 3 2 5, यसरी हामीहरूलाई एउटा डाटा दिएको थियो, त्यसमा 1 चाहिँ दुई पटक रिपिट भएको रहेछ क्या। र त्यसै गरी यहाँ हामीहरूलाई 2 दिएको छ एक्स को रोमा र त्यसपछि त्यसको कोलममा ठ्याक्कै तलपट्टि फ्रिक्वेन्सीको रोमा हेर्ने हो भने त्यहाँ हामीहरूलाई दिएको छ 5। सो हामीहरूको यदि 1 को ठाउँमा 2 दिँदा 1 दुई पटक रिपिट भएको हो भन्ने बुझिन्छ भने अभियसली यहाँ के बुझिन्छ त, 2 5 टाइम्स रिपिट भएको रहेछ क्या। कति पटक रिपिट भएको रहेछ त, 5 पटक। र त्यसै गरी 3 6 पटक रिपिट भएको रहेछ, 4 5 पटक, 5 2 पटक रिपिट भएको रहेछ। यसरी हामीहरूले कुरा बुझ्न सक्छौँ। र अब यसको क्यालकुलेसनतर्फ लागौँ होला है, धेरै गफ नगरेर यसको क्यालकुलेसन गर्नेछौँ। सो यसमा अब हामीहरूको क्यालकुलेसन गर्ने दुईटा तरिका छ है। सो आज पनि हामी दुईटै तरिका डिस्कस गर्छौँ र दुईटै तरिका पढ्छौँ र इक्जाममा गर्दा र प्र्याक्टिस गर्दा तपाईँहरूले पनि सकेसम्म एउटै मेथडलाई चुज गर्नुहोला र एउटै मेथडबाट गर्दा पनि हुन्छ र नभए दुईटै मेथडलाई डिस्कस गर्नुहोस्। किनभने यदि तपाईँहरूलाई यो मेथडबाट गर भनेर सोद्धा त सोध्दैन, तर यदि सोधिहाल्यो भने सोध्न पनि त सकिन्छ नि, त्यसमा केही गलत कुरा छैन, त्यो इलिगल कुरा होइन, एकदमै लिगल छ, हो कि होइन? सो सोध्न पाइन्छ, त्यही भएर तपाईँहरूले त्यो कुरा चाहिँ हेरिराख्नु पर्यो है। सो आजको क्वेसन हामीहरूसँग दुईटा मेथड भनेको चाहिँ एउटा सर्टकट मेथड भन्छ र एउटा छ हामीहरूको डाइरेक्ट मेथड भनेर भन्छ। र त्यसपछि गएर हामीहरूसँग अर्को मेथड पनि छ होला, एउटा सर्टकट मेथड, डाइरेक्ट मेथड र त्यसपछि गएर स्टेप डेभिएसन मेथड भन्छ, स्टेप डेभिएसन मेथड। सो त्यो मेथडलाई पनि हेर्नेछौँ हामी, यसै क्वेसनमा हेर्नेछौँ। सो जस्तै अब हामीहरूको फर्स्ट अफ अल गर्छौँ हामी सर्टकट मेथडबाट। सो हामीहरू फर्स्ट अफ अल गर्छौँ सर्टकट मेथडबाट। सो हामीहरूसँग छ यहाँ सर्टकट मेथड र सर्टकट मेथडमा हामीहरूलाई यहाँ छ एक्स को कोलम बनाउँछौँ एउटा, हामी एउटा फ्रिक्वेन्सीको कोलम बनाउँछौँ है। सो नामै यहाँ के छ त, सर्टकट मेथड। सो अब सर्टकट मेथडमा सर्टकट चिज चाहिँ कहाँनिर युज हुन्छ त्यो कुरा भन्छु म। सो यहाँ चाहिँ हामीहरूको 1 2 3 4 5 र त्यसै गरी फ्रिक्वेन्सीको टेबलमा छ हामीहरूसँग 2 5 6 5 2, ठिक छ। सो अब हामी यहाँ एन पनि क्यालकुलेट गर्छौँ, हामीहरूलाई यहाँ सिएफ क्यालकुलेट गर्नु छैन, सो त्यो भएर हामी यसलाई चाहिँ क्यालकुलेट गरिहाल्छौँ। So 6 plus 2 8, 8 plus 2 10, 10 plus 5 15, 15 plus 5 20, then 20 हुन्छ भने हामीहरूको यहाँ एन भनेको कति हुने भयो त, 20 हुने भयो, ठिक छ। सो एन भनेको हामीहरूसँग 20 छ।
र यहाँ म एउटा कुरा लेख्छु, ए भन्ने कुरा लेख्छु। सो यो ए भनेको के हो त? यो ए भनेको एउटा एज्युम्ड मिन हो। हामीहरूको यहाँ where A is equals to यसलाई भनिन्छ एज्युम्ड मिन। सो हामीहरूले एज्युम गरेको मिन, तर एज्युम गरेको त मिन के जुनै पनि नम्बर एज्युम गर्न पाइन्छ त? अभियसली पाइँदैन, किनकि हामीहरूको क्वेसनमा पनि त डाटा लिमिटेड छ। यदि क्वेसनमा नै डाटा लिमिटेड छ भने कसरी पाइन्छ होला कि मैले मिन जहाँ पाएँ त्यही जे पाएँ त्यही एज्युम गर्न मिल्छ त? मिल्दैन। सो हामी मिन एज्युम गर्छौँ, तर कहाँबाट त? हामीहरूको यहाँ छ नि यो एक्सको कोलममा, किनकि हामीहरूले यदि मिन क्यालकुलेसन गऱ्यौँ भने पनि हामीहरूको मिन कहाँ सरी हामीहरूको एज्युम्ड मिन जुन हामीहरूले क्यालकुलेट गर्नेछौँ, हामीहरूले निकाल्दा पनि हामीहरूको मिन पर्ने कहाँ हो त? यही डाटाभित्र नै पर्ने हो। सो स्ट्यान्डर्ड डेभिएसन पनि पर्ने यही डाटाभित्र। मिन एज्युम गर्दा कहाँबाट एज्युम गर्छौँ त? यहाँबाट कुनै एउटा एज्युम मिन यही डाटाभित्रबाट लिन्छौँ है। सो हामीहरूको मिन मैले जस्तै यहाँ एज्युम गरेँ, ल 3 भनेर एज्युम गरेँ। यदि मैले मिन 3 एज्युम गरेँ भने सो अब हामीहरूको मिन हामीहरूले एज्युम त गऱ्यौँ, के को लागि एज्युम गरेका हौँ त? हामीहरूले यहाँ डी क्यालकुलेट गर्नको लागि। अब यो डी भनेको के हो त? यो डी भनेको हामीहरूको एक्स माइनस ए, यो एक्स भनेको हामीहरूको यही एक्स हो, यानि कि हामीहरूको यो 1बाट अब हामीहरूले माइनस गर्नु पर्यो ए, ए भनेको एज्युम्ड मिन, एज्युम्ड मिन भनेको 3। सो हामीहरूको 1 माइनस 3 भनेको हुने भयो minus 2, 2 minus 3 minus 1, 3 minus 3 0, then 4 minus 3 1, र त्यसै गरी 5 माइनस 3 2। र त्यसै गरी हामीहरूले यहाँ क्यालकुलेट गर्छौँ D square. So D square किन क्यालकुलेट गर्छौँ, कसरी क्यालकुलेट गर्छौँ भन्नुभन्दा पहिले मलाई लाग्छ हामीहरूले एउटा कुरा हेर्नुपर्छ। यहाँ के कुरा थाहा छ? स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ? Standard deviation, so standard deviation जसलाई सिग्मा, यसरी सिग्माको साइनले डिनोट गरिन्छ। सो हामीहरूको स्ट्यान्डर्ड डेभिएसनको हामीहरूलाई थाहा भएको फर्मुला भनेको के छ भने summation F D square by N minus summation F D by N को square, whole square, sorry whole square, summation F D by N को होल स्क्वायर, ठिक छ। सो यति कुरा अब हामीहरूले यहाँ फर्मुलामा हेर्ने हो भने हामीहरूलाई के के चाहिने रहेछ? समेसन एफडी स्क्वायर चाहिने रहेछ एउटा, समेसन एफडी चाहिने रहेछ। सो हामीले डी त क्यालकुलेट गऱ्यौँ, एक्स माइनस एडी भनेको के हो? X minus A. So हामीहरूले डी त क्यालकुलेट गऱ्यौँ, अब हामीहरूले डी स्क्वायर पनि क्यालकुलेट गर्नु पर्यो होइन। सो डी स्क्वायर क्यालकुलेट गर्छौँ हामी यहाँ, र डी स्क्वायर भनेको हामीहरूको हुने भयो 2 को माइनस 2 को स्क्वायर 4 र माइनस 1 को स्क्वायर 1, 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4। र त्यसै गरी हामीहरूको अब यहाँ एफडी र एफडी स्क्वायर क्यालकुलेट गरौँला है। एफडी भनेको त हामीहरूको नेगेटिभ पनि हुने भयो, तर एफडी स्क्वायर नेगेटिभ होला त कहिले? कहिले पनि हुँदैन, किनकि डी स्क्वायरले त हामीहरूको नेगेटिभ टर्महरूलाई पोजिटिभ बनाइदिइसकेको छ। सो एफडी भनेको के हुने भयो? एफडी भनेको 2 into 2 4 minus 4, then त्यसपछि हुने भयो FD 5 into 1 5 plus into minus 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 5, 6 into 0 0, then 5 into 1 5, 2 into 4 sorry 2 into 2 4, यो हुने भयो हामीहरूको 4। सो एफडी भनेको हामीहरूले यहाँ क्यालकुलेट गर्नुपर्ने थियो समेसन एफडी। समेसन एफडी भनेको कति हुने भयो त हामीहरूको 4 plus 4 plus 5 9, then हामीहरूको यहाँ यसरी हेरौँ है, plus 5 minus 5 plus 4 minus 4 0 हुने भयो समेसन एफडी भनेको त। र समेसन एफडी स्क्वायर भनेको कति भयो? अब यहाँ 0 आयो भन्दैमा मेरो एन्सर रङ त छैन भनेर हेर्ने होइन, आफ्नो क्यालकुलेसनलाई चाहिँ सही गर्ने हो, एन्सर जति पनि आउन सक्छ है। सो अब यहाँ हेरौँ एफडी स्क्वायर भनेको कति हुने भयो? So 2 into 4 8, अनि त्यसपछि आएर 5 into 1 5, 6 into 0 0, then 5 into 1 5, so FD square होइन, 4 इन्टु 2 8, ठिक छ। सो हामीहरूको यहाँ यो हुने भयो 8 प्लस 5 भनेको हुने भयो 13 र 8 प्लस 5 छ तल पनि 13 13 भनेको 26 हुने भयो, is equals to 26। हामीहरूको यहाँ हेरौँ, यहाँ फर्मुलामा जस्तै summation FD square, summation FD by Enco whole square, हामीहरूलाई चाहिने कुरा सबै लगभग हामीहरूले निकालिसक्यौँ। सो अब चाहिने कुराहरू हामीहरूलाई भइसक्यो, हामीहरूले पाउने कुरा पाइसक्यौँ भने त हामीहरूले अब पाएको कुराहरूलाई ट्याक्कै यो फर्मुलामा हाल्यौँ भने हामीहरूले इजिली क्यालकुलेट गर्न सक्छौँ। सो हामीहरूको यहाँ हेर्दा समेसन एफडी स्क्वायर भनेको छ 26 डिभाइडेड बाई एन भनेको हामीहरूसँग छ 20 माइनस समेसन एफडी भनेको कति छ 0, 0 डिभाइडेड बाई 20 को होल स्क्वायर। Then यो हुने भयो हामीहरूको जस्तै 26 डिभाइडेड बाई 20 गर्दा चाहिँ कति हुने रहेछ हेरौँ है। सो 26 डिभाइडेड बाई 20 भनेको हुने भयो हामीहरूको 1.3। सो यो हुने भयो हामीहरूको 1.3 माइनस 0, ठिक छ। सो 0लाई 20ले डिभाइड गर्दा 0 हुने भयो, 0को स्क्वायर 0। सो 1.3 रुट 1.3। सो हामीहरूको यहाँ हुने भयो रुट 1.3 र रुट 1.3 भनेको चाहिँ कति हो त? सो अब हामीहरूको यहाँ के गर्न सक्छौँ भने रुट 1.3 भनेको 1.3 को पावरमा 1/2 होइन। सो 1 बाई 1.3 को पावरमा 1/2 हुने भयो। यो भनेको हामीहरूको 0.5। सो 0.5 लेख्नुहोस्, चाहे यसरी ब्राकेट दिएर 1 डिभाइडेड बाई 2 लेख्दा पनि हुन्छ र ब्राकेट यसरी क्लोज गर्दा पनि भयो। सो यो हुने भयो हामीहरूको 1.14। सो हामीहरूको स्ट्यान्डर्ड डेभिएसन भनेको कति आयो त? 1.14। सो हामीहरूको स्ट्यान्डर्ड डेभिएसन भनेको 1.14 रहेछ र हामीहरूलाई अरू केही क्यालकुलेट गर्नुपर्ने छ त? छैन। सो हामीहरूलाई क्यालकुलेट स्ट्यान्डर्ड डेभिएसन भनेर भनेको छ। सो यसपछि अब हामीहरू अर्को मेथडमा जाउँ होला होइन। सो अर्को मेथड चाहिँ हामीहरूको स्टेप डेभिएसन मेथड भनेर भनेको छ। सो अब हामीहरूले यसमा गर्दा चाहिँ अब तपाईँहरूले फरक भनेको फरक अहिले के छ थाहा पाइहाल्नुहुन्छ। सो स्टेप डेभिएसन मेथडमा के हुन्छ भने स्टेप डेभिएसन मेथड भनेको हामीहरूको जब भ्यालुहरू हामीहरूसँग एकदमै ठुलो ठुलो भ्यालुहरू हुन्छ नि हो, त्यतिखेर चाहिँ यदि अहिले त मसँग सानो सानो भ्यालु छ, 1 2 3 छ, 4 5 छ, मैले यसलाई इजिली मल्टिप्लाई पनि गर्न सक्छु, आफैले मुखैले पनि गर्न सक्छु। सो यदि तपाईँहरूको भ्यालु एकदमै ठुलो छ, 60 70 100 यस्तो भ्यालुहरू छ भने स्टेप डेभिएसन मेथड चाहिँ युजफुल हुनसक्छ है। कसरी हेरौँ अब यहाँ यो मेथडलाई हेरौँ कसरी गरेको छ यो मेथडमा, र त्यसपछि भने हामीहरू यहाँ यो मेथडलाई किन चाहिँ त्यो कुरामा चाहिँ एप्लाई गर्न सक्छौँ त्यो हेर्न सक्छौँ। So step deviation method. So step deviation method भनेको हामीहरूसँग छ जस्तै फर्स्ट अफ अल अब हामीहरूको डाटा के छ, डाटा त चाहियो हामीहरूलाई होइन। So 1 2 3 4 5 2 5 6 5 2 1 2 3 4 5 2 3 4 5 यो भनेको भयो हामीहरूको एक्स। र त्यसै गरी हामीहरूको फ्रिक्वेन्सी भनेको कति छ त? 2 5 6 2 5 6 then 5 2। So हामीहरूको यहाँ एन भनेको छ 20, हामीहरूले अघि नै क्यालकुलेट गरिसक्यौँ हो कि होइन त? सो त्यसपछि हेर्न सक्छौँ हामी अब यहाँ हामीहरूको जुन स्टेप डेभिएसन मेथड छ यसमा चाहिँ के फरक छ। फरक यसमा पनि केही छैन, जस्ट थोरै फरक छ है, तर केही न केही चाहिँ फरक छ नि फेरि। सो जस्तै ए भनेको मैले यहाँ एज्युम्ड मिन माने ल, अब म 4 लिन्छु, अघि मैले 3 लिएको थिएँ एज्युम्ड मिन, मैले अब 4 लिएँ ल। सो डी क्यालकुलेट गर्छौँ, यहाँसम्म त हामीहरूको सेम भइहाल्यो एक्स माइनस ए। सो यो हुने भयो हामीहरूको 1 minus 4 minus 3, 2 minus 4 minus 2, 3 minus 4 minus 1, 4 minus 4 0, 5 minus 4 1, ठिक छ। र हामीहरूले अब यहाँ क्यालकुलेट गर्छौँ डी ड्यास क्यालकुलेट गर्छौँ र डी ड्यास भनेको हुन्छ हामीहरूको D by 2। D dash भन्ने एउटा अर्को एउटा टर्मलाई क्यालकुलेट गर्छौँ र डी ड्यास भनेको के हुने रहेछ त, हामीहरूको जुन डी क्यालकुलेट गरेका छौँ त्यसको आधा। र यसको आधा भनेको अब हामीहरूको त यहाँ अलरेडी भ्याल्यु सानो छ, अब यसलाई पनि हामीहरूले आधा गऱ्यौँ भने त यो के हुने भयो त, अलिकति हामीहरूको राम्रो भ्याल्यु देखिने भएन। सो त्यसले गर्दा अब हामी यहाँ त क्यालकुलेसन गरिरहेको छौँ, यहाँ त गर्छौँ यसलाई आधा। यदि यो ठुलो भ्याल्यु भइदिएको भए, जस्तै अहिले 20 भइदिएको भए यसलाई 10मा झार्न मिल्थ्यो, 50 भइदिएको भए 25मा, 100 भइदिएको भए 50, थोरै भए पनि हामीहरूको कम भ्याल्यु आउँदा हामीहरूलाई क्यालकुलेसन गर्न पनि सजिलो हुन्थ्यो। सो यो हुने भयो 1.5, then यो हुने भयो हामीहरूको -1 minus 0.5, so त्यसै गरी 0 0.5, ठिक छ। सो डी ड्यास भनेको यस्तो हुने भयो र डी ड्यासको स्क्वायर भनेको कति हुने भयो? सो यो हुने भयो हामीहरूको 1.5को स्क्वायर कति हुन्छ थाहा छ? 2.25, 2.25, 1को स्क्वायर 1, माइनस 1को स्क्वायर माइनस 1, 0.5को स्क्वायर 0.25, 0, 0.5को स्क्वायर 0.25 हुने भयो। र त्यसै गरी अब हामीहरूले यहाँ क्यालकुलेट गर्छौँ F D dash square. So F D dash square भनेको 2 into 2.25, so into 2, यो हुने भयो हामीहरूको 4.5। र त्यसै गरी यो हुने भयो हामीहरूको 5, 0.25 into 6, so 0.25, 0.25 into 6 भनेको हुने भयो हामीहरूको 1.5, 1.5, then 0 into 5 0, 0.25 into 2, 0.25 into 6 भनेको 1.5, 0.25 into 2 भनेको यो हुन जान्छ हामीहरूको 0.5, ठिक छ। सो then अब हामीहरूलाई यहाँ अर्को चाहिने भनेको समेसन एफडी स्क्वायर चाहिन्छ, डी ड्यासको स्क्वायर, सरी डी ड्यासको स्क्वायर भइसक्यो अब। So 1.5 plus 0.5 plus 5 plus then 4.5, 4.5, so यो हुने भयो हामीहरूको 11.5। र त्यसै गरी अर्को हामीहरूले यहाँ क्यालकुलेट गर्नुपर्ने भनेको हामीहरूले यहाँ एफडी ड्यास स्क्वायर क्यालकुलेट गऱ्यौँ र हामीहरूलाई चाहिने भनेको एफडी ड्यास पनि चाहिन्छ, एफडी ड्यास पनि चाहिन्छ। सो एफ भनेको हामीहरूसँग छ यहाँ 2, 2 इन्टु -3 भनेको -6, then त्यसपछि 5 इन्टु -2 भनेको सरी डी ड्यासमा हो नि, कहाँ डीमा हो त होइन। सो 2 इन्टु 1.5 भनेको कति हुने भयो 3, सो यो हुने भयो हामीहरूको -3, 5 इन्टु -1 -5, then त्यसै गरी 6 इन्टु 0.5, 6 इन्टु 0.5 भनेको 3 हुन्छ होला, -3 हुन्छ होला, 6 इन्टु 0.5 भनेको 3, सो यो हुने भयो हामीहरूको -3, then यो हुने भयो 0, 0.5 इन्टु 2 भनेको 1। सो समेसन एफडी ड्यास भनेको, समेसन एफडी ड्यास भनेको चाहिँ कति हुने भयो, यो हुने भयो हामीहरूको माइनसमा आउने भयो त। सो -8 -11 -10, सो यो हुने भयो हामीहरूको -10। Then अब हामीहरूको यहाँ जस्तै फर्मुला भनेको के छ त, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला छ हामीहरूसँग रुट समेसन एफ डी ड्यासको square upon n minus summation F D dash by एनको whole square. So हामीहरूको यहाँ summation F D dash square भनेको 11.5 divided by 20 minus summation F D dash भनेको -10 -10 divided by n भनेको 20। सो यसको स्क्वायर भनेको कति हुने भयो त्यो पनि हेर्छौँ हामी, 10 1 जा 10, 10 2 जा 20, ठिक छ। So -1 by 2 minus 1 by 2 को स्क्वायर 11.5 को square 11.5 divided by 20, 11.5 divided by 20 भनेको हुने भयो हामीहरूको 0.575, 0.575 minus 0.5 को स्क्वायर सो 0.5 को स्क्वायर भनेको 0.25, सरी, 0.5 को स्क्वायर भनेको 0.25, so 0.25, 0.575 minus 0.25 भनेको हुने भयो 0.325। र यसबाट हामीहरूले यसलाई स्क्वायर रुटबाट बाहिर निकाल्यौँ भने यो हुने भयो हामीहरूको 0.5, सो यो हुने भयो हामीहरूको 0.57। हामीहरूले यसलाई यसरी क्यालकुलेट गर्न सक्छौँ। सो यो थियो हामीहरूको मेथड 1 र मेथड 2बाट गऱ्यौँ। यसै गरी हामीहरूको डाइरेक्ट मेथडमा पनि हामीहरूले डाइरेक्ट मेथडमा चाहिँ कुनै पनि मिनलाई एज्युम गर्दैनौँ। जसरी हामीहरूले यहाँ मिनलाई एज्युम गऱ्यौँ, त्यहाँ चाहिँ हामीहरूले मिनलाई एज्युम गर्नु परेन र मिनलाई एज्युम नगरिकन हामीहरूले सिधै गर्छौँ। सो त्यसमा चाहिँ हामीहरूको यहाँ जसरी एफडीको कुरा आएको छ, त्यहाँ आउँछ एफएक्सको कुरा, सिम्पल।